कृष्ण मन्दीर पाटन। मुलुकको राजधानी बनेको काठमाडौँ उपत्यकाभित्र तीन सहरहरू छन्। कान्तिपुर वा काठमाडौँ, पाटन वा ललितपुर र भादगाउँ अथवा भक्तपुर। इतिहासमा यी तीन सहर कहिले एउटै राज्यका नगर थिए त कहिले स्वतन्त्र राज्य पनि बनेका थिए। मौलिक विशेषताले परिचित यी तीन सहरहरूमा धातु, रत्न र ललित कलाले धनी नगर हो ललितपुर। यसको सदरमुकाम वा केन्द्रस्थली हो पाटन। पाटन बागमती र मनोहरा नदीको सङ्गम शङ्खमूलदेखि दक्षिण पूर्वमा अवस्थित छ। शिवपुरी पर्वतको वागद्वारबाट आएको बागमती र मणिचूड पर्वतबाट आएको मनोहरा नदीले ल्याएको माटोले बनेको उर्वर भूमि हो पाटन। नदी किनारभन्दा केही माथि रहेर सम्म परेको भूमिलाई टार वा पाटन भन्ने चलन छ। नदी निष्पादन पाटन, बागमतीको देवपतन जस्तै। पश्चिम नेपालको पोखरामा सेती नदीले बनाएका यस्ता चौरलाई पाटन भन्ने गरिएको पाइन्छ। सुदूर पश्चिम सेती किनारमा पनि यस्ता पाटनहरू प्रशस्त सुन्न र देख्न पाइन्छ। यता स्थानीय भाषामा पाटनलाई एल भनिन्छ। दोस्रो शताब्दीको अन्त्यतिर किराँत राजाले राजधानी थानकोटबाट पाटन सारेका थिए। किराँत कालका प्रसिद्ध राजा एलम्बरलाई एलुङहाङ भनिन्थ्यो। उनै एलुङको नामबाट यो नगरको नाम एल रहन गएको हो भन्ने पनि पाइन्छ। यिनै नदी किनारको पाटन ललितपुरको सभ्यता स्थल बनेको देखिन्छ। हिमवत खण्डका अनुसार बागमती र मनमती वा मणिमती नदीको सङ्गममा शङ्खासुर नामका असुरले भगवान रुद्रको तपस्या गर्न थाले। जल समाधि लिएर 12 वर्षको कठोर तपस्या गरेपछि भगवान शिव स्वयं उपस्थित भई शङ्खासुरलाई दर्शन दिनुभयो र सोध्नुभयो, तिम्रो के इच्छा छ भन। भगवान दर्शनबाट प्रसन्न भएका शङ्खासुरले यस स्थललाई त्रिवेणी धाम बनाउने मनोकांक्षा रहेको सुनाए। भगवान शिवको पदचापले उत्पन्न पाताल गङ्गालाई रुद्रधाराका रूपमा स्थायी राख्न उनले माग गरे। भगवान शिवले हुन्छ भन्नुभयो र बागमती, मणिमती र रुद्रधाराको त्रिवेणी बनेको यो तीर्थ शङ्खमूल नामले जगत प्रसिद्ध भयो। यस तीर्थको धार्मिक महत्व उच्च रहेको विभिन्न ग्रन्थहरूमा उल्लेख छ। शङ्खमूल बागमती किनारका महत्त्वपूर्ण घाटहरूमध्ये एक हो। शङ्खमूल क्षेत्रबाट पाटनको पवित्र यात्रा प्रारम्भ हुन्छ। शङ्खमूल घाटदेखि केही माथि जगत नारायण मन्दिर देखिन्छ। विशाल परिसरमा फैलिएको यो मन्दिर भगवान विष्णु, विष्णु वाहन गरुड, गणेश, लक्ष्मी नारायणका मन्दिरहरूले भरिएको छ। यसै मन्दिरमा जगतगुरुको निवास रहेको छ र साथै यहाँ संस्कृत गुरुकुलम पनि सञ्चालन गरिएको छ। शङ्खमूलबाट केही दक्षिण जाँदा भगवान कुम्भेश्वरको मन्दिर देखिन्छ। रसुवाको गोसाईकुण्डबाट भित्र भित्रै जल बगेर यहाँ आएको मानिन्छ। यही जल यहाँको धारामा प्रवाहित छ। पानीको प्रशस्ति रहेको कुम्भेश्वरमा कुम्भको प्रसङ्ग अझ सान्दर्भिक हुने देखिन्छ।
साथमा 10 विद्या मध्येकी देवी बगलामुखी भगवतीको मन्दिर पनि रहेको छ। कुम्भेश्वरबाट अझ दक्षिण जाँदा प्रसिद्ध बौद्ध स्थापत्य हिरण्यवर्ण महाविहार वा स्वर्ण मन्दिरको दर्शन हुन्छ। भास्कर देवद्वारा संस्कारित यो मन्दिर धातु कलामा अद्वितीय छ। स्वर्ण रत्नले सजिएको हिरण्यवर्ण महाविहारमा बौद्ध मूर्ति र कलाका अनेक प्रतीकहरू देखिन्छन्। तीर्थयात्री, दर्शनार्थी र पर्यटकहरू दिनभर यसै कलामा मग्न भएर अवलोकन गरिरहेका हुन्छन्। स्वर्ण मन्दिरदेखि दक्षिण पूर्वमा मङ्गल हिटी सहितको मङ्गल बजार आउँछ। यही बजारको केन्द्रीय आकर्षण हो कृष्ण मन्दिर। यो मन्दिर पाटनका प्रतापी राजा सिद्धि नरसिंह मल्लले बनाएका हुन्। 16औं शताब्दीमा बनेको यो मन्दिर प्रस्तर कलामा बेजोड मानिन्छ। शिखर शैलीमा बनाइएको यस मन्दिरमा 21 गजुरहरू छन्। मन्दिरका भित्तामा रामायण र महाभारतका कथानक चित्र कुदिएका छन् भने भित्र भगवान कृष्णको मूर्ति राखिएको छ। यस मन्दिरको पहिलो तलामा परिक्रमा पथ बनाइएको छ भने दोस्रो तलामा भगवानको मूर्ति विराजमान गराइएको छ। यस मन्दिरका निर्माता, कलाका रचयिता राजा सिद्धि नरसिंह मल्ल श्रीकृष्ण भक्त थिए। साहित्य कलामा रुचि भएका राजा सिद्धि नरसिंह मल्लले भगवान विष्णुको भक्तिमा नृसिंह अवतार नाटक रचेर आफैले भगवान नृसिंहको अभिनय समेत गरेका थिए। त्यो नट नृत्य अहिले कार्तिक नाचले प्रसिद्ध छ। कार्तिक डबलीमा कार्तिक महिनाभर हरेक वर्ष यो नाटक मञ्चन गरिन्छ। कार्तिक नाचमा यस मन्दिरका पुजारी नृसिंह बनेर अभिनय गर्ने चलन अहिले पनि छ। नृत्यमा हिरण्यकश्यपुको भूमिका गर्ने चित्रकार परिवारका पात्र नाटकको अन्त्यमा बेहोस हुन्छन् र त्यति बेला मङ्गल हिटीका तीन मध्ये दक्षिणतर्फको धाराबाट जल ल्याई छर्केर बिउताउने चलन छ। यहाँको जलमा वीरताको शक्ति प्राप्त हुने पनि जनविश्वास छ। मङ्गल हिटीको जल जनताका लागि सहज र स्वतन्त्र बनाइएको पाइन्छ। मङ्गल हिटीको दक्षिण पूर्वमा ऐतिहासिक सुनधारा रहेको छ। यी धाराहरूमा राजा प्रजाले समान रूपमा जल प्रयोग गर्न पाउने व्यवस्था रहेको कथन छ। कृष्ण मन्दिरको पूर्वमा राजा सिद्धि नरसिंह मल्लको मूर्ति सहितको अग्लो स्तम्भ राखिएको छ।
17औं शताब्दीमा काठमाडौँ उपत्यकाका मल्ल राजाहरूबीच आफ्नो राजधानी सहर सजाउने होड नै चलेको थियो। कान्तिपुरका राजा प्रताप मल्लले हनुमान ढोका दरबार बनाई आफ्नो शालिग सहितको स्तम्भ ठड्याएका थिए। वरिपरि अनेक मन्दिर र रानी पोखरी बनाएका थिए। पाटनमा राजा सिद्धि नरसिंह मल्लले कृष्ण मन्दिर अगाडि शालिग सहितको स्तम्भ उठाएका थिए र मठ मन्दिरहरू पनि सजाएका थिए। उता भक्तपुरमा राजा भूपतिन्द्र मल्लले 55 झ्याले दरबार सहित विभिन्न मठ मन्दिर बनाई शालिग सहितको स्तम्भ उठाएका थिए। यी तीन सहर भव्य दरबार, मठ मन्दिरका गजुर, उच्च स्तम्भ, प्राङ्गणका नृत्य नाटक जात्राले जगमग भएको र जीवन्त देखिएको पाइन्छ। आज यी तिनै राजधानी सहर महत्त्वपूर्ण दरबार क्षेत्रका नामले प्रसिद्ध छन्, पर्यटकीय आकर्षण बनेका छन् र विश्व सम्पदा सूचीमा परेका छन्। यक्षमल्लका छोराहरूले उपत्यकामा छुट्टा छुट्टै राज्य बनाई शासन गरे पनि कतिका बीच राम्रै सम्बन्ध रहेको पनि पाइन्छ। भक्तपुरका राजाले पाटन दरबार क्षेत्र सजाउन सिद्धि नरसिंह मल्लले बनाए जस्तै अर्को कृष्ण मन्दिर बनाउन सहयोग गरेका थिए र त्यो मन्दिर अहिले पनि दक्षिणमा देख्न पाइन्छ। पाटन दरबार क्षेत्रमा कृष्ण मन्दिरका वरिपरि महादेव मन्दिर, भीमसेन मन्दिर, पाटी पौवा, सत्तल अगाडि बसेका मानिसहरू देख्न पाइन्छ। यी सम्पदाहरू हेरेर जनता रमिरहेका छन्, आनन्दपूर्वक बसिरहेका छन्। पूर्वपट्टि रहेका तत्कालीन दरबारहरूमा आज सङ्ग्रहालय सञ्चालन गरिएको छ। बीचमा जनता आउने जाने मार्ग छ। उत्तर दक्षिण फर्केको मङ्गल बजारको वास्तुशैली आज भव्य लाग्दछ। निलो आकाशमुन्तिर सुनौला गजुरको शोभा आकाशमा चन्द्रमा उदाए जस्तै, झिँगटीको छानो उर्वर भूमिको आभा जस्तै, मन्दिर र दरबारको दृश्य कुनै कविको कल्पना जस्तै। यो दृश्य काव्य रस शीतबिन्दु बनी पुष्पपत्रमा झरे जस्तो। सिर्जना होस् त यस्तो सुन्दर, सकारात्मक र प्रकृति मैत्री होस्, सुसंस्कृत होस्, परिष्कृत होस्, धर्मचक्र जस्तो पूजनीय र उच्च रहोस्। हेर्दा हेर्दै हृदय रसाउने, धन्य भाव पलाउने वास्तु बनोस्। नदी किनार, जलमूल, धारा, पानी पँधेराबाट उठेको हाम्रो स्थापत्य यस्तै स्थायी रहोस्, मौलिकताको गजुर बनिरहोस्।
यसमा जति पनि पुराना मूर्तिहरू छन् त्यसमा चाहिँ अलिकति अब त्यसलाई चाहिँ अहिले निकै राम्रोसँग सफा गरिएको छ। एकचोटि यहाँहरू माथि गएर हेर्नुभयो भनेदेखि यहाँले देख्नुहुन्छ त्यो मूर्तिहरू सबै नयाँ हो कि जस्तो लाग्छ, तर नयाँ होइन, सबै नै पुराना हुन्। एकदमै सफा गरेको, अति राम्रो। तसर्थ यति सम्भव हुनुमा चाहिँ यहाँ काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट र मङ्गल टोल सुधार समिति, ललितपुर महानगरपालिका र स्थानीय जनताको जुन यसमा सहयोग रह्यो त्यो चाहिँ अति नै एक्जाम्पलरी टाइपको काम हुन गयो।
भूमिमा भवितव्य पर्छ, प्राकृतिक विपत्ति आइपर्छ, भवन मन्दिर बिग्रन्छन्, भत्कन्छन्, तर पनि विपत्ति स्थायी छैन, शान्ति स्थायी छ। फेरि भग्नहरू उसै गरी ठड्याउन मानिस लागि पर्छ।
यहाँले देखिरहनु भएको छ 72 सालको भूकम्पले तहस नहस भएको थियो। यो तहस नहसको अवस्थालाई ललितपुर महानगरपालिका, मङ्गलटोल सुधार समिति, काठमाडौँ भ्याली रिजर्भेसनको यो एकदमै र स्थानीयवासीहरूको सहभागितामूलक सहयोगले गर्दा आज यो कृष्ण मन्दिर रहेको छ र सम्पूर्ण भक्तजनहरूले हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा भगवान कृष्णको पूजाआजा गर्नमा पाउनु भएको छ। त्यो चाहिँ हामी सम्पूर्ण देशवासी र विश्वले नै यसलाई एकदमै अतुलनीय कार्यको रूपमा लिनुपर्छ जस्तो मलाई लागेको छ।
शान्ति स्थायी छ, नित्य छ। शान्तिवत समयमा यी स्थापत्य फेरि उस्तै बन्न पुग्छन्, किनकि मानिस क्रियाशील छ, प्रकृति जस्तै ऊ हर कर्म गरिरहन्छ र खसेका फूल टिप्दैन, बरु नयाँ फूल पलाइरहन्छ। विपत्तिलाई शैली फेर्ने बेला नबुझौँ, यी छन् र पो हाम्रो सब चिज छ, परिचय छ, छुट्टै छन्द छ, अरूमा नभएको आनन्द छ।
पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण रहेको यी मन्दिर धरोहरहरूलाई व्यवस्थित गर्दै जाने क्रम हाम्रो जारी छ। महानगरपालिका, त्यस्तै पुरातत्व विभाग र नेपाल सरकारको संयुक्त प्रयासमा यी संस्थाहरूको जीर्णोद्धार भएको हो र पर्यटकलाई व्यापक रूपमा विस्तार गर्दै अगाडि लाने नीति स्वरूप अबको हाम्रा दिनहरूमा यी कार्यक्रमहरूले गति लिन्छन् भन्ने हाम्रो विश्वास छ।
त्यही आनन्दको एक मूर्त उपार्जन हो कृष्ण मन्दिर र मन्दिरको पूजा। भूकम्पले मन्दिरमा क्षति भए पनि त्यो आनन्दको आधार रोकिएको छैन, भत्किएको छैन। युगौंदेखि राष्ट्रले पूजेको मन्दिरमा आज पनि उसरी नै पूजा भइरहेको छ। भौतिक निर्माण भत्कन सक्छ, तर सानन्दको संस्कृति सनातन चलिरहन्छ। एष धम्मो सनन्तन। भूमिको धारण धर्म उस्तै छ, पृथ्वीको चाल चलेकै छ, ग्रहादिको गति गत्यात्मक छ, चन्द्र सूर्य गतिशील छन्, विश्व ब्रह्माण्ड अनन्ततर्फ गइरहेको छ, सनातन यात्रा चलिरहन्छ। त्यही सनातन चालको चेतना दिन चुलीहरू उठेका छन्। चुली जस्तै उठेका गजुरले गगनबाट त्यो ज्ञान जगतमा ओह्रालेका छन्। उताको उषा रङ यता ल्याएका छन्, प्रतिबिम्ब फर्काएका छन्, अरुणोदयको प्रभा संसारमा प्रसार गरेका छन्। हिमगिरीका प्रतिरूप गजुरले शोभित स्वर्णधुरी हाम्रो सभ्यताका धुरी हुन्। यिनको दर्शन गरौँ, देश चिनौँ र उचाइको यात्रा गरौँ, चैतन्यका चुली चढिरहौँ।